नमस्कार। हनुमान जयन्तीको विशेष भिडियो लिएर आजको एपिसोडमा उपस्थित भएका छौँ। आदरणीय प्रिय प्रिय दर्शकवृन्दहरू, तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वीकार्नुहोला। नमस्कार। हनुमान जयन्तीको बारेमा विभिन्न सोसल मिडियाहरूमा टीका टिप्पणी, चर्चा परिचर्चा भइराखेको छ। यसै विषयमा आधारित भएर हनुमान जयन्तीको तिथिमितिको बारेमा के छ, हनुमान जयन्ती कसरी मनाउने, यो विशेष यसको महत्त्व के रहेको छ, जुठो सुत्केरो पर्नेहरूले के गर्ने, यिनै विषयलाई, यिनै कुराहरूलाई समेटेर आजको भिडियो हामीले तयार गर्दैछौँ। सम्पूर्ण जानकारी प्राप्त गर्नका लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, ढिला नगरिकन भिडियोलाई सुरुवात गरौँ। सर्वप्रथम हनुमान जयन्तीको बारेमा म थोरै चर्चा परिचर्चा गर्छु। हनुमान जयन्ती विशेष गरेर भगवान रामका दूत हनुमान, जो अत्यन्तै शक्तिशाली बलवान हुनुहुन्छ, उहाँ हनुमान यस धराधाममा प्रादुर्भाव हुनुभएको अथवा प्रकाट्य दिवस, उहाँको प्रकाट्य दिवसका रूपमा पनि हनुमान जयन्तीलाई मनाउने गरिन्छ। हनुमानका भक्तहरू अत्यन्तै धेरै हुनुहुन्छ। हनुमानलाई अत्यन्तै प्रिय मान्ने अत्यन्तै धेरै भक्तहरू हुनुहुन्छ। उहाँहरूले विशेष गरेर यस दिनका दिन कसरी मनाउने अथवा यस दिनका दिनको जुन हनुमान जयन्तीको महत्त्व के छ भनेर धेरैले सोध्नु भएको, जिज्ञासा पनि राख्नु भएको छ। यो अत्यन्तै भगवान रामलाई प्रिय मान्नेहरू, भक्त उपासकहरू, हनुमानका भक्त उपासकहरूका लागि अत्यन्तै विशेष दिन रहेको छ। यस दिनका दिन हनुमानजीको पूजापाठ गर्ने, आराधना गर्ने, हनुमान चालिसा, हनुमान स्तोत्रहरू पाठ गर्ने गर्नुपर्दछ। विशेष गरेर कुराकानी गरौँ हनुमान जयन्तीको तिथिमितिको बारेमा के छ। विशेष गरेर हनुमान जयन्ती, जसलाई चैते पूर्णिमा पनि भनिन्छ, विक्रमसम्म 2082 साल चैत 19 गते बिहिबारका दिन हामीलाई हनुमान जयन्ती प्राप्त हुन गएको छ। त्यस्तै गरेर अङ्ग्रेजी समयअनुसार 2026 अप्रिल 2 तारिकमा हामीलाई हनुमान जयन्ती प्राप्त हुन गएको छ, जसलाई हामीले चैते पूर्णिमा पनि भन्ने गर्छौँ। त्यही दिनबाट वैशाख स्नान पनि प्रारम्भ हुँदैछ। त्यही दिनलाई हामीले देवी पूर्णिमा पनि भन्ने गर्छौँ, साथमा हनुमान पूर्णिमा पनि भन्ने गर्छौँ। जे भनेर चिने पनि यो हनुमान जयन्ती विशेष रहन गएको छ। यस दिनका दिन हामीले हनुमानलाई अत्यन्तै खुसी बनाउन सक्यौँ भने हाम्रो पनि भलो हुनेछ। हनुमानको आशीर्वादले हाम्रो पनि जीवन धन्य बन्नेछ। यस दिनका दिन हामीले कसरी मनाउन सक्छौँ भन्ने विषयमा चर्चा परिचर्चा गरौँ। हामीले अघिल्लै दिन 18 गतेको साँझ नै हातगोडाका नङहरू काटेर शुद्ध भएर बस्ने, मैथुन आदि कर्महरू नगर्ने र 19 गते बिहान उठेर कहीँ घर नजिकै ताल तलैया नदीहरू छन् भने जाने, स्नान गर्ने, त्यसरी स्नान गर्न सक्छौँ। त्यस पछाडि घरमा आएर कुनै सुपारी अथवा नरिवल जे हुन्छ पैसामा सुन घोटेर त्यसमा हनुमानजीलाई बोलाएर हनुमानजीलाई प्राण प्रतिष्ठा गरेर हामीले रामको नाम राम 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 भन्यौँ भने त्यस ठाउँमा रामको नाम जपेको ठाउँमा हनुमानजी आइहाल्नुहुन्छ। त्यसले गर्दा धेरै जति सक्दो रामको नाम जपेर हनुमानलाई प्राण प्रतिष्ठा गरेर हनुमानजीलाई बोलाएर हामीले दुध, दही, घिउ, मह, चिनी विभिन्न कुराहरूले स्नान गराउन सक्छौँ। फुल, चन्दन, अक्षता, फल, फुल, धूप, दीप, नैवेद्य जे जति उपलब्ध छन् हाम्रो घरमा हामीले जसरी पूजा गर्न सक्छौँ अथवा जे जति कुराहरू उपलब्ध गराउन सक्छौँ, यिनै चिजहरूले हनुमानको दिव्य रूपमा खुला हृदय बनाएर पूजा गर्ने र हनुमानजीलाई यसरी हामीले प्रसन्न गराउन सक्छौँ। हनुमान चालिसा पाठ गर्न सक्छौँ धेरैभन्दा धेरै। ओम हम हनुमते नमः यो मन्त्रको जप गर्न सक्छौँ। ओम नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा यो मन्त्र पनि हामीले जप गर्न सक्छौँ। अझ यो अप्ठ्यारो लाग्छ भने ओम हम हनुमते नमः यही मात्र पनि हामीले मन्त्र धेरैभन्दा धेरै जप गर्न सक्छौँ र हनुमानजीको कृपा आशीर्वाद प्राप्त गर्न सक्छौँ। हनुमानजीको पूजापाठ जप ध्यान गर्नाले हाम्रा आद्य, मध्य, अन्त्य शनि, अढैया शनि, यी विभिन्न ग्रहका दोष प्रभावहरू पनि हाम्रो निवारण भएर जान्छन्। हामीले गरेका विभिन्न जानेर नजानेर गरेका विभिन्न पापहरू पनि नाश भएर जान्छन् भन्ने शास्त्रमा प्रमाण लेखिएको छ। हनुमानजीको अत्यन्तै जय हनुमान ज्ञान गुण सागर, ज्ञान र गुणका सागर हुनुहुन्छ हनुमानजी। सङ्कट मिटै सब पीरा, जो सुमिरै हनुमत बलबीरा भनिन्छ। सङ्कटहरू नाश भएर जान्छन् हनुमानजीको जहाँ पूजापाठ हुन्छ। त्यस्तै गरेर भूत पिचास निकट नै आबै, महावीर जब नाम सुनाबै। महावीर हनुमानको नाम सुनेपछि भूत प्रेत पिचासहरू पनि पर पर भाग्छन्, नजिक आउँदैनन् भन्ने छ। हनुमानजीको महिमा अत्यन्तै ठुलो छ। तपाईहरुलाई थोरै सानो प्रसङ्ग छ। हनुमानजीलाई सिन्दुर पनि अत्यन्तै प्रिय लाग्छ। भगवानलाई हामीले सिन्दुर पनि चढाउन सक्छौँ। सीताले एकपटक सिन्दुर लगाएको देखेर हनुमानजीले सोध्नु भएछ, तपाईँले यो के लगाउनु भएको भन्नुभएछ। अनि यो त सिन्दुर लगाएको भनेपछि यो लगाउँदा के हुन्छ, किन लगाउनु भयो भनेर हनुमानजीले सीतालाई सोध्नुभयो र सीताले भन्नुभयो, मेरो श्रीमानको आयु बढ्छ, त्यसैले गर्दा यो लगाएकी हुँ भन्नुभयो। त्यसपछि हनुमानजीले पनि आफ्नो शरीरभरि सिन्दुर दल्नुभयो अनि रामले देख्नुभयो र हनुमान तिमीले यो के गरेको भन्दा सीता माताले थोरै सिन्दुर लगाउँदा तपाईँको आयु बढ्छ भने मैले यति धेरै सिन्दुर लगाएपछि तपाईँको आयु अझ कति बढ्ला भन्दा भगवान रामका आँखा रसाए र यसरी चाहिँ भगवान राम अत्यन्तै खुसी हुनुभयो र आशीर्वाद दिनुभयो कि तिमीलाई जसले आजबाट सिन्दुर चढाउँछ त्यसको मनोकामनाहरू पूर्ण भएर जाओस् भन्नुभएको छ। त्यसले गर्दा भगवान हनुमानलाई पनि सिन्दुर अत्यन्तै प्रिय लाग्छ। सिन्दुर चढाउनु होला। अरू जे जति कुराहरू उपलब्ध हुन्छन् यिनै कुराहरू हामीले चढाएर हनुमान जयन्तीलाई विशेष बनाउन सक्छौँ। जति सक्दो हामीले हनुमानको, रामको नाम जप गर्न सक्छौँ। विभिन्न देवालयहरूमा, तीर्थहरूमा जान सक्छौँ, विभिन्न धामहरूमा जान सक्छौँ, पूजापाठ गर्न सक्छौँ, दान गर्न सक्छौँ। हनुमान जयन्तीको विशेष अवसर पारेर हामीले रामको, हनुमानको नामबाट हवन पनि गर्न सक्छौँ। भोका, असहाय, गरिब, दुखी, दिन दुखीहरूलाई पनि हामीले जति सक्दो धेरै दान गर्न सक्छौँ। भोकाको खान नपाएर भोकाएका मानिसहरूको पेटमा अन्न हालिदिनाले पनि हाम्रो कुभलो कदापि हुने छैन, भलो नै हुन्छ। त्यसले गर्दा यी विभिन्न कुराहरू गरेर भगवानका नाममा, हनुमानका नाममा यस दिनलाई हामीले व्यतीत गर्न सक्छौँ। पूर्णिमाको दिन व्रत बस्ने, अन्य अन्य दिनमा पूर्णिमालाई अर्घ दिएर त्यसरी व्रत बस्ने जो जो हुनुहुन्छ उहाँहरूले 18 गतेकै दिन व्रत बस्नुपर्ने हुन्छ। तर हनुमानको विशेष व्रत बस्ने, हनुमान जयन्ती मनाउने, देवी पूर्णिमा पनि भनिएको छ, जो नवदुर्गामा जसले पूजा गर्नुभयो भगवतीको, उहाँहरूले देवी विसर्जन गर्ने विशेष दिन पनि छ, देवी पूर्णिमा पनि भनिन्छ। हनुमान पूर्णिमा, चैते पूर्णिमा यस्तो विशेष पावन दिन रहेको छ। यस दिनका दिन हामीले हनुमानको नाम जप गरेर, पूजापाठ गरेर, धेरैभन्दा धेरै हनुमान चालिसा पाठ गरेर हामीले यस दिनलाई व्यतीत गर्न सक्छौँ। हनुमान चालिसा अत्यन्तै यो शक्तिशाली हुन्छ। हाम्रो कहिलेकाहीँ भूत प्रेत मसान यी यस्ता कुराहरूले हामीलाई अप्ठ्यारो अवस्था पार्न खोजिरहेका छन् भने पनि हनुमान चालिसाको हामीले पाठ गऱ्यौँ भने अत्यन्तै हामीलाई बल प्राप्त हुन्छ, ऊर्जा प्राप्त हुन्छ। हामी कठिन परिस्थितिमा छौँ, हामी अप्ठ्यारो परिस्थितिमा छौँ भने पनि हनुमान चालिसा पाठ गऱ्यौँ भने हामीलाई त्यो एउटा शक्ति ऊर्जा मिल्छ भनिन्छ। त्यसले गर्दा हनुमानजीको अत्यन्तै प्रिय भक्तहरू तपाईँ सबैजनालाई हनुमानजीको कृपा आशीर्वाद प्राप्त होस् भन्न चाहन्छु। अब 18 गते बिहान 7:27 पूर्णिमा प्रारम्भ भएर 19 गते बिहान 8 बजेसम्म पूर्णिमा छन्। त्यसले गर्दा पूर्णिमाको व्रत बस्नेहरूले 18 गते नै व्रत बस्ने, तर हनुमान जयन्ती 19 गते रहन गएको छ। हनुमान जयन्ती मनाउनेहरूले 19 गते विशेष हामीले मनाउन सक्छौँ। हनुमानका गुणगान, भजन कीर्तनहरूबाट हामीले यस दिनलाई व्यतीत गर्न सक्छौँ। अत्यन्तै दिव्य दिन रहेको छ। भगवानका कथाहरू सुन्न सक्छौँ, हनुमानका लीलाहरू सुन्न सक्छौँ, जसले पर्वत नै उठाएर लक्ष्मण बिरामी हुँदा जुन जडीबुटी आफूले यही हो भनेर चिन्न नसक्दा हनुमानले एउटा पर्वत नै उठाएर लिएर जानुभएका विभिन्न प्रसङ्गहरू छन्। यी विभिन्न प्रसङ्गहरू सुन्न सक्छौँ। भगवान रामका गुणानुवादहरू हामीले सुन्न सक्छौँ। यसरी हामीले यस दिनलाई व्यतीत गऱ्यौँ भने पक्कै पनि हनुमान जो हुनुहुन्छ, हनुमानजी रामको दूत मात्रै होइन, हामीले हनुमानलाई भगवानकै दर्जामा राखेको पाइन्छ। हनुमान भगवान नै हुनुहुन्छ। उहाँको कृपा आशीर्वाद हामीलाई सदा सर्वदा प्राप्त भइराखोस्। जति पनि यो भिडियो हेर्नु भएको छ तपाईँ सबैजनालाई हनुमान भगवानको कृपा आशीर्वाद ऊर्जा तेज हामीलाई बढ्दै जाओस्। वायु अथवा पवनका पुत्र हनुमान जो हुनुहुन्छ उहाँले हामीलाई पक्कै पनि आशीर्वाद दिनुहुन्छ र हामीलाई एउटा सकारात्मकतातर्फ ढल्न सक्ने क्षमता पनि हामीलाई वृद्धि भएर जानेछ भन्ने भगवान हनुमानप्रति भन्न चाहन्छु। र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो तपाईँ सबैजनालाई हार्दिक हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु र भिडियोलाई धेरै धेरैभन्दा धेरै सेयर गरेर धेरै माझ पुर्याइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र हनुमान जयन्ती सम्बन्धी तपाईँहरूलाई कुनै पनि जिज्ञासा प्रश्नहरू छन् भने हामीलाई व्हाट्सएप भाइबरमा र स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गरेर सोध्न बुझ्न पनि सक्नुहुन्छ। र लगायत अन्य कुनै धार्मिक समस्याहरू अथवा तपाईँहरूलाई ज्योतिषीय परामर्श लिनुपर्ने आवश्यक छ भने पनि तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। श्री शुभलाभ ज्योतिष तथा वास्तु सेवा भैरहवा बुद्ध चोकबाट हामीले ज्योतिषीय परामर्श पनि दिँदै आइरहेका छौँ। धार्मिक ज्योतिषीय विभिन्न समस्याहरूका लागि सम्झन सक्नुहुन्छ। र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। कमेन्टमा ओम हम हनुमतये नमः लेख्न नभुल्नुहोला। तपाईँहरूलाई भगवान राम र हनुमानले सधैँभरि कृपा आशीर्वाद प्रदान गरिरहन् भन्दै आजको भिडियोबाट तपाईँहरूमाझ छुटिन चाहन्छु। हस्त नमस्कार।